स्वागत छ सबैजनालाई यो भिडियोमा। यो भिडियोमा चाहिँ मैले नेविप्रा नेपाल विद्युत प्राधिकरण सम्बन्धी र अन्य ज्ञानबाट चाहिँ केही वस्तुगत प्रश्नहरू लिएर आएको छु। सर हेर्नुहोला, यो नेपाल विद्युत प्राधिकरणको आउँदै गरेको परीक्षाको लागि एकदम महत्त्वपूर्ण हुनेछ। एकमा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको भनेर कमा विषम 2040, खमा विषम 2041, गमा विषम 2042 र घमा विषम 2043 दिएर इसमका डेट पनि छन्। यसको उत्तर चाहिँ सही उत्तर के हो त? विक्रम सम्वत 2042 साल अथवा इस्वी सम्वत 1985 मा चाहिँ नेपाल विद्युत प्राधिकरणको स्थापना भएको थियो है। यो चाहिँ 2042 साल भाद्र 1 मा। दुईमा चाहिँ नेपालको पिक डिमान्ड आर्थिक वर्ष 2078-79 को सोधिएको छ। पिक डिमान्ड कति छ भनेर आर्थिक वर्ष 2078-79 मा चाहिँ 1953.53 मेगावाट थियो। त्यसै तिनमा नेपाल विद्युत प्राधिकरणले नेपालमा कति जिल्लामा आफ्नो विद्युत विस्तार गरेको छ भनेको छ। यो चाहिँ घ 77 जिल्लामा चाहिँ विद्युत विस्तार भएको छ। त्यस्तै चारमा नेपालको पानीबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। नेपालको पानीबाट चाहिँ 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ है। पाँचमा नेपालको भार प्रेषण केन्द्र एलडिसी कुन ठाउँमा छ भनेको छ है। यो लोड डिस्प्याच सेन्टर नेपालको कहाँ छ त भनेर सोधेको छ। यसको चाहिँ सही उत्तर काठमाडौँको सुइचटारमा रहेको छ एलडिसी। त्यस्तै छमा लोड सेडिङ डट प्रयोग गरिन्छ भनेको छ। के को लागि प्रयोग गरिन्छ त लोड सेडिङ किन हुन्छ त भन्दा कमा सिस्टम भोल्टेज घटाउन, खमा सिस्टमको लोड घटाउन, गमा सिस्टम फ्रिक्वेन्सी घटाउन र घमा माथिका सबै अन्य अप्सन रहेका छन् भने यो लोड सेडिङ चाहिँ सिस्टमको लोड घटाउनको लागि चाहिँ लोड सेडिङ गरिन्छ है। त्यस्तै सातमा नेपाल तलका जलविद्युत गृह हाइड्रोपावरहरूमध्ये कुन चाहिँ जलाशययुक्त स्टोरेज टाइप हाइड्रोपावर जेनेरेसन हो भनेको छ है। स्टोरेज टाइप कुन हो त? त्रिशुली, मर्स्याङ्दी, कुलेखानी, खिम्ती मध्ये यो कुलेखानी हाइड्रोपावर चाहिँ स्टोरेज टाइपको है, नेपालको एकमात्र स्टोरेज हाइड्रोपावर अहिलेसम्मको। त्यस्तै आठमा विश्वमा नेपालको जलस्रोतको हिसाबले कति स्थानमा पर्छ भनेको छ। विश्वमा नेपाल चाहिँ जलस्रोतका हिसाबले कति स्थानमा पर्छ त भन्दा यो चाहिँ दोस्रो स्थानमा पर्छ है, ब्राजिलपछि। त्यस्तै नौमा कुलेखानी र कालीगण्डकीलाई क्रमशः कुन कुन जिल्लामा पर्दछन् भनेको छ। कुलेखानी र कालीगण्डकी जलविद्युत आयोजना, यो कुलेखानी चाहिँ मकवानपुर जिल्लामा पर्छ र कालीगण्डकी चाहिँ स्याङ्जामा पर्छ भनेपछि क अप्सन चाहिँ करेक्ट छ है। त्यस्तै दसमा विश्वको सबैभन्दा दोस्रो अग्लो स्थानमा रहेको जलविद्युत केन्द्रको नाम के हो भनेको छ है। विश्वकै दोस्रो स्थानमा रहेको जलविद्युत चाहिँ के हो त? छोरोल्पा 15 किलोवाट। त्यस्तै 11मा नेविप्राको नियमअनुसार टिओडी मिटरको कुन समयले नर्मल our अन्य समय भन्ने बुझाउँछ भनेको छ। नर्मल our भनेको चाहिँ कुन हो त? बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म चाहिँ नर्मल our हो है। यो टिओडी मिटरले चाहिँ तीन प्रकारको टाइममा डिभाइड गरेर बिलिङ गर्ने काम गर्दछ। त्यस्तै 12मा नेविप्राको नियमअनुसार टिओडी मिटरको कुन समयले अफ पिक our जनाउँछ भनेको छ। अफ पिक our चाहिँ कुनले जनाउँछ त? राति 11 बजेदेखि बिहान 5 बजेसम्मको समयलाई चाहिँ अफ पिक our भनेर वर्गीकरण गरिएको छ। त्यस्तै बिहान 5 देखि साँझ 5 सम्म चाहिँ यो नर्मल our अन्य समय है। अनि पिक our कति भयो त? साँझ 5 बजेबाट राति 11 बजेसम्म चाहिँ पिक our. 13मा the project owner of Chilime hydro power plant in Rasuwa is भनेको छ। प्रोजेक्ट ओनर को हो त 13मा? चिलिमे हाइड्रो पावर जुन रसुवा जिल्लामा छ, यो चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी चाहिँ यसको ओनर कम्पनी हो है। त्यस्तै 14मा गण्डक जलविद्युत आयोजनाको जडित क्षमता र अवस्थित तलका मध्ये कुन हो भनेको छ। गण्डक हाइड्रो पावर यो चाहिँ 15 मेगावाटको हाइड्रो पावर हो, नवलपरासी जिल्लामा पर्छ है गण्डक हाइड्रो पावर। अप्सन ख चाहिँ राइट एन्सर। त्यस्तै 15मा टिओडी मिटरको रिडिङ अनुसार कुन आवर समयको बिल क्रमशः कम र बढी तिर्नुपर्छ भनेको छ। कम तिर्नुपर्ने चाहिँ कुनमा हो त? सबभन्दा अफ पिकमा कम तिर्नुपर्छ, अनि त्यसपछि नर्मलमा अलि बढी र पिकमा अझै बढी भनेपछि कुन भयो त सही एन्सर? यो क है, अफ पिकमा कम, त्यसपछि नर्मलमा अलि बढी र पिक आवरमा सबैभन्दा बढी भनेपछि क्रमशः त्यो भयो। अनि एलडिसीको पुरा रूप के हो भनेको छ 16मा। एलडिसीको पुरा रूप चाहिँ लोड डिस्प्याच सेन्टर है। यो चाहिँ काठमाडौँको सुइचटारमा रहेको छ नेपालको। त्यस्तै 17मा नेपाल सरकारले तोकेको औद्योगिक क्षेत्रभित्रका ग्राहकहरूले तोकिएको समयभित्र बिल भुक्तानी गरेमा नेविप्राले बिल रकमको कति प्रतिशतसम्म छुट दिन्छ भनेको छ है। यदि औद्योगिक क्षेत्रभित्रका ग्राहकहरूले तोकिएको समयभित्र बिल भुक्तानी गरेमा कति हुन्छ त छुट भन्दाखेरि 10% छुट हुन्छ है। त्यस्तै सरकारी अस्पतालहरू तथा स्वास्थ्य चौकीहरूले तोकिएको समय बिल भुक्तानी गरेमा नेविप्राले बिल रकमको कति प्रतिशतसम्म छुट दिन्छ भनेको छ। यसरी तोकिएको समयमा तिरीमा 20% छुट छ है यो स्वास्थ्य चौकी र सरकारी अस्पतालहरूलाई।
त्यस्तै नेपालमा पूर्वदेखि पश्चिम महाकालीसम्म कति केबी प्रसारण लाइन छ भनेको छ। नेपालमा चाहिँ 132 केबीको प्रसारण लाइन छ है पूर्वदेखि पश्चिमसम्म। 20मा व्यापारिक ग्राहकहरूले तोकिएको समयमा बिल भुक्तानी गरेमा नेविप्राले बिलको कति प्रतिशतसम्म छुट दिन्छ भनेर सोधेको छ। यो चाहिँ 2% है, व्यापारिक ग्राहकहरूलाई चाहिँ 2% छुट हुन्छ। यो चाहिँ 2074 भाद्र 1 देखि लागू हुने गरी 3%बाट 2% बनाइएको हो भनेको छ। 21मा टिओडी मिटरमा मध्यम र हाई भोल्टेज तलका मध्ये कुन भोल्टेजलाई बुझिन्छ भनेको छ। यो मध्यम भोल्टेज भन्नाले चाहिँ 1133 किलो भोल्ट हो भने 66 केबी भन्दा माथि चाहिँ हाई भोल्टेज भन्ने जनाइन्छ है। 11,000 33,000 चाहिँ यो भोल्टमा भयो। त्यस्तै 22मा नेपालको कुन जलविद्युत आयोजनालाई सङ्ग्रहालय बनाइएको छ भनेको छ। नेपालको चाहिँ यो फर्पिङ जलविद्युत आयोजना सबैभन्दा पहिलो जलविद्युत आयोजना 500 किलोवाटको, यसलाई चाहिँ ऊर्जा सङ्ग्रहालयको रूपमा विकसित गरिएको छ। त्यस्तै 23मा नेविप्राले कति किलोवाटबाट टिओडी मिटर वा स्मार्ट मिटर जडान गर्नुपर्ने नियम बनाएको छ भनेको छ। नेविप्राको नियम अनुसार चाहिँ 20 किलोवाटबाट चाहिँ टिओडी मिटर वा स्मार्ट मिटर जडान गर्नुपर्ने नियम बनाएको छ। यस्तो प्रश्नमा युनिट एकदम ख्याल गर्नुहोला, जुन सुनिरहेको डाटा भएकाले झुक्किन सकिन्छ। जस्तै यही प्रश्नमा कति केबिए भनेको भए उत्तर 25 केबिए हुन्थ्यो भनेर दिएको छ है। किलोवाट भन्यो भने 20। 24मा नेपालमा भएका मध्ये storage type hydro power plant कुन हो भनेको छ। स्टोरेज चाहिँ नेपालको एकमात्र कुलेखानी प्रथम हो है। 25मा तलका मध्ये कुन सरकारी जलविद्युत केन्द्र होइन भनेको छ है। सरकारी जलविद्युत केन्द्र कुन होइन त? खिम्ती, यो चाहिँ प्राइभेट कम्पनीबाट निर्मित हो। त्यस्तै 26मा नेप्राको नियमअनुसार स्तरीय पावर फ्याक्टर कति हो भनेको छ। स्ट्यान्डर्ड पावर फ्याक्टर कति हो त नेपाल विद्युत प्राधिकरणको नियमअनुसार भन्दा 0.8 ल्यागिङ भन्ने चाहिँ स्ट्यान्डर्ड पावर फ्याक्टर हो है। त्यस्तै 27मा नेप्राको नियमअनुसार तल्लो भोल्टेज स्तरमा अस्थायी ग्राहस्थ मिटर जडान गर्दा प्रति युनिट कति रकम बुझाउनु पर्छ भनेको छ है। यो तल्लो भोल्टेज स्तरमा अस्थायी ग्राहस्थ मिटर जडान गर्दाखेरि चाहिँ कति बुझाउनु पर्छ त? यो रु 19.8 प्रति युनिट बुझाउनु पर्छ है अस्थायी मिटर जडान गर्दा। त्यस्तै 28मा नेविप्रा वितरण तथा ग्राहक सेवा निर्देशनालयका डटडटवटा प्रादेशिक कार्यालयहरू रहेका छन् भनेको छ। प्रादेशिक कार्यालय कतिवटा छन् त? 7वटा है। प्रादेशिक कार्यालयको विशेष जानकारी चाहिँ पछाडि दिएको छ भनेको छ यो बुकमा। नेप्राको प्रादेशिक कार्यालयहरू चाहिँ 7वटा छन् हरेक प्रदेशमा। त्यस्तै 29मा नेप्राको नियमअनुसार तल्लो भोल्टेज स्तरको सामुदायिक ग्राहकले प्रति युनिट कति रकम बुझाउनुपर्छ भनेको छ। सामुदायिक ग्राहकले चाहिँ रु 6.25 प्रति युनिट चाहिँ रकम बुझाउनुपर्छ है नेप्रालाई। 30मा नेप्राले कर्मचारीलाई कति प्रकारका बिदा दिने निर्णय गरेको छ भनेको छ। बिदा चाहिँ 8 प्रकारका भनेको छ। त्यस्तै 31मा विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो चाहिँ थ्री गोर्जेस, यो 20,500 मेगावाट चीनको हो। त्यस्तै 32मा नेप्राको आर्थिक वर्ष 2078-79मा कुल ग्राहक कति थिए भनेको छ। यो चाहिँ 2078-79 अनुसार 53,19,645 रहेका थिए। यी थिए विभिन्न नेप्रा सम्बन्धी प्रश्नहरू। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।